पनि अस्ति 2 महिना भयो मऱ्यो। अब गएको छैन। अब मेरो केही पनि, मेरो छोराछोरी पनि छैनन्।
सन्तानहरू छैन?
हाम्रो भतिजो पर्नेले ल्याइदिएको। अहिलेसम्म दाजुभाइ फिर्केर पनि आएका छैनन्। हेर्नु,
छोरोले हामीसँगै जाउँ भनेर भन्नुभएको छैन?
अहिलेसम्म चाहिँ भनेको छैन। उसले के भन्छ भने म व्यवस्था गर्छु अनि म लान्छु भनेको छ। अब
जेनी सर रेडी छौँ हामी होइन? ल सुरु गरौँ है सर, है सुरु गरौँ। दुई अक्षरको आमा, दुई अक्षरको बाबा बुवा नै चार अक्षरका चाहिँ के भगवान् हुन् भनिन्छ नि सर होइन?
हो त।
र पनि यस्तै आश्रममा चाहिँ लत्याइदिन्छन् कि आफूलाई के भन्छ जन्म दिने आमा बुवालाई हुर्काउने बढाउने सम्झाइ होइन, सम्झाउने बुझाउनेलाई यस्ता आश्रममा चाहिँ ल्याइदिन्छन्। यो चाहिँ कारण के होला बुवा, यहाँको विचारमा के लाग्छ?
खास गरिकन यो अहिलेको चाहिँ नि जुन यो अर्थतन्त्रको जुन विकृति छ नि, एउटा स्वतन्त्रताको जुन एउटा विकृति छ नि, त आमा र बुवा भन्नेको एउटा भावनात्मक सम्बन्ध हो यो।
हजुर
यसलाई त्यो राजनीतिक अर्थतन्त्रले त्यसलाई बिथोलिदिएको छ। त्यो भावनालाई चाहिँ अलि विखण्डन गरिदिएको कारणले गर्दाखेरि अब त मलाई चाहिँ यो परिणत भएको हो। यो वास्तवमा भन्ने हो भने यसलाई अध्ययन गर्दाखेरि हुन त अब यो अहिले मैले जहाँसम्म जानेदेखि यो चाहिँ नि परम्परा जस्तै भइसकेको छ।
हजुर
पहिले जस्तो मेरो हजुरबुवाहरूको, मेरो बुवाको मावलीहरूको पनि, अरू पनि समाजका अलिकति परिवारमा सम्पन्न, शिक्षामा भयो आर्थिकमा सम्पन्न भएको ज्येष्ठ नागरिकहरूलाई चाहिँ जस्तो बनारसमा, हरिद्वारमा, वृन्दावनमा लगेर राख्ने चलन चाहिँ उहिलेदेखिकै हो त्यो।
हजुर
तर यसरी चाहिँ नि एभोइड गरेर, यसरी चाहिँ नि हेला गरेर त्यो त्यहाँ राख्ने चाहिँ त्यो थिएन। त्यो पूर्ण सम्मानपूर्वक राखिन्थ्यो। अब चाहिँ नि आमा बुवाहरू आफै भन्थे, अब हामीलाई चाहिँ तीर्थमा लगेर राखिदियो, त्यहाँ हामी त्यहीँ बस्छौँ, बेला बेलामा तिमीहरू आओ, कहिलेकाहीँ हामी पनि आउँछौँ भनेर भन्थे। यो त्यो त्यस्तो चाहिँ नि त्यो चाहिँ नि एउटा त्यो पुरानो पहिला पौराणिक कुराहरू थियो। तर यो अहिलेको चाहिँ नि यो अर्थतन्त्रको विकृति कारण हो। यो अर्थतन्त्र चाहिँ नि भाँडभैलो भइगयो क्या तपाईँलाई।
हजुर
कोही नैतिक बन्धनमा कोही पनि बसेन। पैसालाई नि देखेर तपाईँलाई त्यसलाई चाहिँ नैतिक बन्धनलाई चाहिँ तोडेर चाहिँ नि अहिले सामाजिक उनीहरू चाहिँ भएको चलिरहेको छ। जस्तो जसले जन्म दियो, अब पहिले अहिले नै भन्नु न, जहिले पहिले यहाँहरूले पढ्दाखेरि हाम्रो स्कुलहरूको त्यो बेलाको चाहिँ विद्यार्थी र गुरुहरूको सम्बन्ध हो कि नि, प्रेम स्नेह ममता होइन, कस्तो थियो त त्यो होइन,
हजुर सम्बन्ध एकदमै हजुर। सरले त सबैलाई एकै खालको समान रूपले व्यवहार गर्नुहुन्थ्यो, माया प्रेम गर्नुहुन्थ्यो, अनुशासितमा राख्नुहुन्थ्यो होइन?
व्यवहार गरिन्थ्यो हो कि होइन, हो राख्नुहुन्थ्यो हो कि होइन।
हजुर एकदमै
जस्तो घरमा छोराछोरी हुन्थ्यो त्यसरी नै हामीले विद्यार्थीहरूलाई आफ्नो भाइ बहिनी छोराछोरीको रूपमा हामीहरूले चाहिँ व्यवहार गर्थ्यौँ र शिक्षा पनि त्यही अनुकूलको चाहिँ आदर्श शिक्षा थियो।
हो नि। जब नि सर यस आश्रममा होइन जो कोही सन्तानहरूले आफ्नो आमा बुवालाई आफन्तलाई नजिकको मान्छेलाई ल्याइदिन्छन् नि, तपाईँले के गर्नुहुन्छ? सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, केही त भन्नुहुन्छ होला होइन, यो चाहिँ गलत हो भनेर त भन्नुहुन्छ होला नि?
होइन, मैले दुई तिन किसिमले यसलाई वर्गीकरण गरेर खोलेको छु।
हजुर
तिन चारवटा किसिम। मेरो यो लामो अनुभवको यो नतिजा हो। यो जुन अहिले जुन सञ्चालित वृद्धाश्रम देख्नुहुन्छ त्यो लामो अनुभवको समाजमा भएका राम्रो पक्ष र नराम्रो पक्षहरूलाई चाहिँ अध्ययन गरेर मनमा चाहिँ म मनमा राखेर त्यसलाई चाहिँ यसलाई भनौँ न एउटा प्रयोगको रूपमा मैले यो गरेको। जस्तो यहाँलाई म भन्छु, अब मानिलिनुहोस् यो वृद्धाश्रमको आवश्यकता किन हो भन्ने कुराहरू चाहिँ नि,
हजुर।
त जस्तो मानिलिनुहोस् कि अब खड्गोलीको त छोराछोरी छैन नि त, हो कि होइन? कृष्णप्रसाद भट्टराईको त छोराछोरी छैन नि त, हो कि होइन? त अर्को पक्ष के सन्तान नभएका पनि छन् र त अर्को पक्ष चाहिँ के छ भन्नुहुन्छ भने जस्तो चाहिँ नि तपाईँलाई चाहिँ नि छोरीको बिहा भयो होइन, छोरीको बिहा गरेर दिए, ज्वाइँ केही कथै कदाचित कहिलेकाहीँ चाहिँ नि अकस्मात चाहिँ नि ज्वाइँको मृत्यु भयो भने त्यो उमेर छँदैखेरि चाहिँ उसको सन्तानै नभएर पनि त्यो छोरीको चाहिँ बिजोग हुन्थ्यो। हेर्नुहोस्, ससुराली पक्षले के भन्थे भने माइतीमा लगेर राखिदिन्थे, हेर्नु, बुझ्नु भएन? त माइतीमा लगेर किन राख्थे भने अब बुहारी अब जमान तरुनी भई अब भोलि केही होला, केही दुर्घटना होला, त्यो लगेर सजिलो उपाय थियो, माइतीमा अंश पनि दिनु परेन, हो कि होइन?
हो नि।
अन्त त्यसरी चाहिँ त्यो पक्ष। अब आमा बाबु जब मर्थे नि त्यो छोरी बुहारीको भनौँ न, त त्यो छोरीहरूको अवस्था नाजुक हुन्थ्यो। हेर्नु, भाइ भदाहरू रहन्थे, 4-5वटा केस त यहीँ छ तपाईँलाई। पहिलेको मान्छेहरूले चाहिँ नि जस्तो नोकर राख्यो, जस्तो धाई आमा आयो नि त, अब हाम्रो बुवाले बिहा गरेर ल्याएपछि त्यो सँगसँगै एक दुईवटा चाहिँ नि लोग्ने स्वास्नी काम गर्नलाई पठाइदिन्थे, बेहुला बेहुलीको सेवा गर्न धाई आमाहरू हुन्थ्यो। अब त्यो धाई आमाहरू अब तिनीहरूको सन्तान भए पनि नभए पनि तिनीहरू अब बुढो भएपछि त त्यो काम लाग्ने हुन्थेन। अनि त्यसलाई प्रयोग गरे गरे मालिकहरूले, अनि बुढाबुढी भएपछि त्यो थाङ्नामा गयो, त्यो घरबाट निकाल्यो। जस्तो गोरु पालो पालो जोत्न बेलासम्म जोतायो, अनि जोतिसकेपछि अब मर्न लागेपछि त गोरुलाई लखेटिदिए, जाऊ जहाँसुकै, हो गइन। र त्यस्तो किसिमको वृद्धावस्थालाई मैले प्रोजेक्ट बनाएको यो। जस्तो यो हाम्रो निरोला हुन्छ, उहाँले बिहे गर्नुभएको छैन, उहाँको सन्तानै छैन। मैले अहिले खड्गोली उनीहरूको नाम लेखाएँ नि, त त्यो वर्गलाई मैले अध्ययन गरेर गरेको। यो खास गरिकन छोरा बुहारीले नहेरेकोलाई राख्ने, त्यसलाई चाहिँ नि समाजमा छोराहरूप्रति चाहिँ नि मान्छेको चाहिँ नि गलत धारणाहरू त्यस्तो होइन। अब समाजमा आफ्नो आफ्नो किसिमको परिवार हुन्छ होइन, आफ्नो आफ्नो किसिमको परम्परा हुन्छ, व्यवहार हुन्छ। त मैले दुई तिनवटा एउटा तिनवटा पक्षलाई लिएँ। एउटा चाहिँ नि बिहे नगरेका, एउटा चाहिँ बाल विधवाहरू र एउटा घरमा काम गरेका नोकरहरू, त्यसको सन्तानै छैन, वृद्ध भएपछि उनीहरूलाई आश्रय हामी जिम्मेवार हो नि त।
हजुर, उहाँहरूलाई आश्रय दिनुहुन्छ एकदमै।
खास गरिकन म त झन् ठुलो जिम्मेवार हो, किनकि मेरो पेसै त्यस्तै हो।
हो नि सर।
शिक्षकले पनि विवेक विचार र दया नगर्ने हो भने त कसरी शिक्षाको विकास हुन्छ, समाजको विकास कसरी हुन्छ त? त त्यसलाई चाहिँ नि मैले मनमा धारण गरेर यसरी चाहिँ मैले यो प्रोग्रामलाई ल्याएँ।
अब यहाँ बस्नुहुने किन बा आमाहरू यहाँहरू यो आश्रममा हुनुहुन्छ होइन, यहाँको सम्बन्ध कस्तो छ सर उहाँहरूसँग, बा आमाहरूसँग
राम्रै छ नि। अब म त दिदी बहिनी दाजुभाइ त्यो खास गरिकन एउटा कुरा हामीले खोलेको मात्रै हो कि त हामीभन्दा पनि ज्ञान छ यिनीहरूको हो।
है?
तिनीहरूको अनुभवहरू तिनीहरूको म भन्छु उहाँहरूलाई, दाइलाई, तपाईँहरूकै चिज हो, मेरो लागि खोलेको होइन। उनीहरूसँग हामीले सिक्नुपर्छ। त्रुटि छ भने भन्नुहोस्, के अब आर्थिक त्रुटि हुनसक्छ, अरू व्यवहारिक त्रुटिहरू हुनसक्छ, व्यवहारले नधान्न सक्ने आवश्यकतालाई हामीले फुलफिल नगर्न सकेको हुनसक्छ। र त्यो सबै कुराहरू अहिले पनि म भन्छु, कसले खोलेको भन्दाखेरि हामी सबै बुढाबुढीले मिलेर खोलेको, जगत अर्यालले खोलेको भन्दाखेरि त्यो अलिकति चाहिँ एउटा चाहिँ बडप्पन जस्तो हुन्छ, अभिमान हुन्छ, हो कि होइन?
हजुर
उनीहरूलाई पनि हौसला। फेरि उनीहरूको ज्ञान मसँग एउटा पक्षमा मेरो केही ज्ञान बढी होला रे, तर सम्पूर्ण पक्षमा त उनीहरूै बलवान छन् त, अरू अरू पक्षमा त उनीहरू पनि बलवान छ। मलाई पनि सिकाउनु पर्छ भन्छु म, कहीँ कहीँ मसँग पनि त्रुटि भएको हुन्छ भने त। त्यसरी यो दुई चारजना पाँचजना मात्रै त्यस्तो परिवार छ जसले। र अर्को पक्ष चाहिँ के छ भने महिला मरेपछि चाहिँ नि केही हदमा चाहिँ पुरुषलाई चाहिँ साह्रै गाह्रो हुँदो रहेछ।
है,
पुरुष मर्दाखेरि चाहिँ महिलाले चाहिँ तपाईँले एडजस्ट गरिहाल्न सक्छन्, किन उसको टलरेन्स पावर बढी हुन्छ नि त महिलाहरूमा। देख्नु न, सीता सहन सीताजीलाई तपाईँलाई
सहने बानी, सहन शक्ति। यो संसारबाट महिला जानुभयो भने चाहिँ, महिला बित्नु भयो भने चाहिँ पुरुषलाई गाह्रो हुन्छ है सर?
गाह्रो हुन्छ, किनभने त्यसको व्यवहार छ नि।
हजुर,
अब बुहारी भयो, छोरा काम गर्न गएको होला, केही होला, बुहारीले अब सरसफाइमा ससुरालाई उ गर्न पनि अब हेर्न गाह्रो, उठबैस गराउन शौचालयमा लगिदिनु पऱ्यो, डाइपरै चेन्ज गरिदिनु पऱ्यो एकछिनको लागि, अहिलेको आधुनिक भनौँ न।
हेर्न गाह्रो है। हजुर
त त्यो सब कुराले गर्दाखेरि त मलाई त थाहा छ, किन म त शिक्षक हुँ, म त मेरो लेयर त तल छ नि त, मेरो लेयर त गहिरो लेयर छ, त्यो माथि पत्रे लेयर छैन।
हजुर हजुर।
मैले त समाजलाई नजदिकबाट हेरेको छु, भुगतेको छु, अनुभव गरेको छु, हो कि होइन? त मैले पनि यति विचार गरिनँ भने त अनि म एउटा शिक्षक जगतकै एउटा चाहिँ ऊ पनि हुन्छ एउटा, होइन? त्यस कारण यसलाई मैले चाहिँ त्यो रूपले मैले स्थापना गरेको। र अर्को चाहिँ मैले यसलाई के गरेँ भने आश्रम खोल्दाखेरि तपाईँलाई चाहिँ विराटनगरको नाउँबाट र भगवान् विराट राजा पनि यहीँ भएको हुनाले, विराटनगर पनि भएको हुनाले र विश्वस्वरूप भगवान् विष्णुको स्वरूपलाई राखेर सम्झेर म गायत्री वाचक पनि हुँ, म त्रिकाल गायत्री जप्दछु हरेक दिन। र यसरी चाहिँ मैले भगवान्लाई चाहिँ सम्झेर आफ्नो राष्ट्रिय उसलाई पनि सम्झेर चाहिँ यसको नाउँ विराटेश्वर राखिएको हो। र विराट भनेको ठुलो पनि हो। अर्को पक्षमा चाहिँ नि एउटा भनौँ न विराट भनेको ठुलो भएको हुनाले अब साउथ इस्ट एसियामा यो वृद्धाश्रमलाई एउटा नमुनाको रूपमा चाहिँ नेपालको सोचलाई चाहिँ मैले अन्तर्राष्ट्रिय जगतमा चाहिँ नि पस्किन खोजेको। यो नेपालले चाहिँ यस्तो पनि भले हामी र्याकेट नबनाउँ, एटम बम नबनाउन सकौँ अहिले, भोलि अब जेनजीहरूले गर्लान्, हो कि होइन? तर यो दृष्टिकोणले चाहिँ नेपाल चाहिँ नि विराट छ। उसले सिनियर सिटिजनहरूप्रति देखाएको चाहिँ एउटा भावना, एउटा उत्तरदायित्वलाई चाहिँ यो संस्थाको मार्फत अन्तर्राष्ट्रिय जगतमा यसको चाहिँ प्रभाव फैलियोस्।
हजुरमा नि सर अब सेवा भाव एकदमै छ होइन, किन सानैदेखि मैले पनि तपाईँलाई देख्दै आएको होइन, किन बा आमाको सेवामा पनि एकदमै लागिरहनु भएको छ, इमोसनल पनि हुनुहुन्छ पक्कै पनि। एउटा लाइफमा एउटा त्यस्तो घटना सरलाई चाहिँ एकदमै अलिकति के भन्छ भावुक बनाएको, रुनु भएको छ सर कहिले तपाईँ? एकदमै हुन्छ नि मनै भावुक भएर कुनै यस्तो
अब भावुक त तपाईँलाई भेदभावले गराउँछ। नेपालमा भेदभाव छ, धेरै भेदभाव छ, बुझ्नु भएन? समाजमा जुन दुःख दर्दहरू छन् त्यो चाहिँ नि एउटा चाहिँ नि भेदभाव देखेको हुँदाखेरि त त्यसमा त भावुक होइन्छ नै, अरूको दुःख हेर्न सकिँदैन, हो कि होइन? त अहिले पनि अब कोही मऱ्यो भने म त्यहाँ जानै सक्दिनँ।
है।
मेरो आफन्तहरू पनि कोही कहीँ गएर बित्यो भने मलाई त्यो अलि भावना आइजान्छ र मलाई खुसीमा पनि भावना भावुक भइजान्छु म। कोही राम्रो विकास जस्तो अहिले नै भन्नुहोस् न, अब जेनजीहरूले गरेको कार्यक्रम हो होइन त, कति आनन्द आइछ त, छैन त?
हजुर। होइन,
यो गौरव हो नि त।
धेरै चेन्जेस आयो नि होइन, मान्छेले सोचेको पनि थिएन होला, कल्पनाभन्दा बाहिरको कुरा।
सोच्नु पर्ने कुरामा हामी चुक्यौँ। हामीहरू पनि त जेनजी थियौँ नि त,
जेनजी थियौँ नि सर हामी पनि होइन,
खोइ त हाम्रो सोच।
हाम्रो सोच हेर्नु त र अहिलेको परिवर्तन
यसमा गौरव छ, यसमा भावुक होइन्छ।
है। र अब सरको साइकल पनि एकदमै किन निकै लोकप्रिय छन्, सर सँगसँगै निकै लोकप्रिय छन् साइकल। यो साइकलको यात्राको बारेमा पनि अलिकति किन थोरै जानकारी गराइदिनु, पार्क अभियान होइन, यसको बारेमा सर।
साइकल अब सुन्नु न, अहिले के भयो भने नि, नेपाल वास्तवमा गरिब देश छैन। नेपाललाई नयाँ किसिमले सोच्नुपर्छ हामीले। अब म बुढो भएर मैले केटाहरूलाई भन्दा पनि केटाहरूले नै यो कार्यक्रम मार्फत सोच्ने विकास गर्नुपर्छ। त नेपालमा पेट्रोल छैन, हो होइन? त नेपालमा पेट्रोल छैन, त्यस्तो मेसिनरी सामानको उत्पादन हुँदैन। जुन चिज नेपालमा उत्पादन हुँदैन त्यो चिज महँगो चिजलाई हामीले प्रयोग कम गर्नुपर्छ। कुरा बुझ्नु होइन? यस्तो पेट्रोल महँगो हुँदाखेरि हामीले अत्यावश्यक चिजमा चाहिँ हामीले गाडी युज गर्ने इमर्जेन्सीमा, तर अरू चिजमा चाहिँ तपाईँलाई चाहिँ म करिब 25 किलोमिटर दैनिक म साइकल 60 वर्ष जति भइसक्यो, पहिले नै म गर्थेँ।
है।
म त 84-85 वर्ष लाग्न आँटेछु, 84 पुगेर 85 लाख।
ओहो।
त त्यस्तो चाहिँ छ तपाईँले। नेपालीहरूले अलि चुकेका पनि छन्, हेर्नु नेपालीहरू नि अलि हामी चुकेका छौँ, वृद्ध पनि चुकेको छ, युवाहरू पनि चुकेको छ होइन। जुन चिज अब सुन हाम्रो उत्पादन हुँदैन, हामी सुनै तपाईँलाई चाहिँ ज्यादा प्रयोग गर्छौँ, सुनलाई महत्त्व दिन्छौँ, ज्ञानलाई दिँदैनौँ, बुद्धिलाई दिँदैनौँ, सुनलाई दिन्छौँ। अब साइकल मैले अब यो साइकल त युएन जान लाग्यो नि, पहिले पुरानो साइकल थियो स्कुलमा जाँदाखेरि, त्यो हराएपछि युएन जान थाल्यो त युएन कहाँ गयो, यो हाकिमहरू आयो होइन, यत्रो मान्छेले तिमीहरू आउँछन् हामी कहाँ अलिअलि चन्दा सहयोग माग्छन्, अब तँ चाहिँ किन आएको यस्तो मान्छे यत्रो बुढाबुढीलाई, त्यो बेला 50-60 जना बुढाबुढी थिए, 40 जना। अनि मैले भने होइन अब म त 5 रुपियाँ माग्छु, साइकल यस्तो साइकलमा हिँड्छु, अब गेटकिपरले जान दिँदैन, हो कि होइन? अनि त्यसै बेला नगएको, 5 रुपियाँ माग्न जाँदा के भन्लान्, हप्काइदेलान् कि अब साधारण भेषमा रहन्छु म भनेर बडा खुसी भयो। अनि उसले 10,000 रुपियाँ चाहिँ यो खानालाई दियो, आजको राम्रो खाना खुवाइदिए। अनि करिब करिब 4 लाखको जति सामान दियो, टिभी दियो, कुर्सी 50वटा दियो, आलमारी 8-10वटा दियो जाने बेलामा। अनि चाहिँ तपाईँलाई त्यसरी सामानहरू उनीहरूले दिएर गए। त एउटा यो साइकल थियो, त्यो पहिले अहिले उतै छ घरमा, त्यो साइकल चाहिँ पिउनले भने चाहिँ मलाई दियो भनेर पिउनले। अनि त्यो म अनि उसले किन होइन यो सरको बुढो सरको साइकल राम्रो छैन यसलाई दियो भनेर उसले जबरजस्ती दियो। अनेस्टली यदि काम गर्ने हो भने मैले उसलाई खड्गोलीलाई केदार मल्तोदीको उसमा चाहिँ दाहाल प्रतिष्ठानले एउटा कार्यक्रम राख्दाखेरि विनोद ढकालजीहरू थुप्रै हुनुहुन्थ्यो नेताहरू, त त्यहाँ मैले 5 रुपियाँ मागेँ, त 40जनाले 5-5 रुपियाँ दिनुभयो। पछि 500 दिनुभयो थियो भोलिले मैले 5 होइन हजुर म त 5भन्दा धेरै लिन्न भने त उहाँले सबैजनाले मिलेर 5-5 रुपियाँ उठाएर त 400 दिए पैसा मलाई। त मैले चाहिँ के भनेको भने खड्गोलीलाई मैले के भने भने नि, नेपाललाई चाहिँ नि राम्रो ढङ्गबाट आर्थिक चाहिँ नि दुरुपयोग नगर्ने हो भने, आर्थिक चाहिँ नि हिनामिना नगर्ने हो भने नेपाल त विश्वकै धनी देशमा म प्रमाणित गर्न खोज्दैछु। यो माध्यमबाट विश्वलाई चकित पार्छु। Nepal is not a poor country but it's the richest country of the world. त्यो हिसाबले म लागेको। मानिलिनुहोस् तपाईँ यङ हुनुहुन्छ, अहिले 3 करोड नेपालीले 5 रुपियाँ दियो भने कति भयो? हरेक दिन 15 करोड भयो नि त मलाई त, हो कि होइन भन्नु हो त। त्यसरी पनि नेपाललाई हामीले ऋणमुक्त गर्न सक्छौँ। मलाई गभर्मेन्टले पञ्चवर्षीय योजना छ नि यिनीहरूले गभर्मेन्टले यो काम गर जगत, बाहिरको विदेशी ऋण नलिएर गर त भनेर भने म गरिदिन्छु।
हस् सर, आजको लागि यो समयको लागि धेरै धेरै धन्यवाद।
अब यसरी केटाहरूले मलाई हौसला दिनुभयो, बोल्ने एउटा अवसर दिनुभयो, त्यसको लागि यहाँहरूलाई हार्दिक धन्यवाद।
जगत सरसँग रमाइलो कुराकानी भयो। हजुर, रेकर्डमै छोडिदिएको छैन जय भाइ? सन्चै हुनुहुन्छ?
सन्चै हजुर। अहिलेसम्म
यहाँ चाहिँ यो आश्रममा चाहिँ कसरी आइपुग्नु भयो कि कसैले ल्याएर छोडिदियो कि के छ?
मलाई त कसैले ल्याएर छोडेको पनि होइन, म आफै खोजिराखेका थिएँ।
हजुर,
खोज्दा खोज्दै मौका पऱ्यो यस्तै।
खोज्न चाहिँ किन खोज्नु भएको? घर परिवारदेखि वाक्क भएर
मेरो परिवारै पनि छैन हो, कोही छैनन् मेरा,
हो? छ होला,
छैनन्।
रिसले भन्नुभयो जस्तो लाग्यो।
होइन, म मट्टी छोरा भनिदिन्छु हजुर यसमा।
अनम्यारिड हुनुहुन्छ भनेपछि बिहा गर्नु भएको छैन होइन?
हजुर, गरेको छैन।
किन दाजुहरू कोही दाजु भाउजू भाइहरू छन्?
दाजुहरू भाइहरू छन्, बुहारीहरू छन्, भाइहरू छन्, छैनन् म भन्दिनँ।
हजुर हजुर।
आमा बाबु पहिले नै पोलेर खाइहाल्यो। भाइ बुहारीहरूले देख्न सकेनन्, आफैले खोजिराखेका थिएँ। खोज्दा खोज्दै त्यस्तै एउटा आफ्नै दाजुभाइ पर्ने भतिजो पर्नेले लु यहाँ जाँदा ठिक्क पर्छ, यस्तो यस्तो हुन्छ, यस्तरी कागज ल्याउनु भनेर भन्यो। अनि त्यस ठाउँमा गएर कागज बनाएर लिएर आएँ। ल्याइदिएको अर्कैले हो, एउटा हाम्रो भतिजो पर्नेले ल्याइदिएको। अहिलेसम्म दाजुभाइ फिर्केर पनि आएका छैनन्। हेर्नुहोस्,
अनि यहाँको दाजु यहाँको भाइ बुहारीहरूले केही भन्नु न, गाली मात्र गर्ने कि हेला गर्नुहुन्थ्यो कि के?
हेला गरेर यहाँनिर म हिँडेको हेर्नुहोस्,
यस्ता पनि हुँदो रहेछन् होइन?
हुँदो रहेछ हजुर।
भनेपछि उहाँहरूको याद त के आउला तपाईँलाई
मलाई यादै आउँदैन नि,
होइन? हेला गर्ने मान्छेको याद किन आउनु
किन आउनु छ र?
होइन? एक्लै लाइफ ठिक छ नि, एक्लै जिन्दगी ठिक छ नि होइन?
मेरो एक्लै जिन्दगी, मलाई कसैले नहेर्नु भन्ने पनि छ।
होइन, जगत सरले त हेर्दै हुनुहुन्छ
जगत सर भन्ने त मेरो भान्जा नै परे, मलाई उहाँले नहेरे त कसले हेर्छ?
है।
अब अर्थ के बोल्ने, मलाई यहाँ राम्रो छ,
घरको याद आउँदै आउँदैन भनेपछि तपाईँलाई।
आउँदैन मलाई। कोही साथीभाइहरू आउँछन्, बोलाउँछन् ओर्छन् जान्छन्,
रमाइलो गर्दै हुनुहुन्छ आश्रममा भनेपछि।
म रमाइलो म गरिराखेको छु। मसँग नराम्रो कोही छैन साथीभाइहरू। एकछिन ठट्टा गर्छौँ ओर्छौँ, एकछिनमा बोल्न बाँकी राख्दिनँ कुनै कुरा।
बोल्न बाँकी राख्नुहुन्न। यही हो असल मानिसको, यही नै हो, धर्म भनेकै यही हो। हस्, यहाँलाई पनि धन्यवाद।
धन्यवाद हजुर। हजुरहरूलाई मैले यति बोल्दै मेरो शब्द यी हुन्।
हस् सर, यहाँ आफै आउनुभएको आश्रममा कि कसैले ल्याएर छोडिदियो के?
मेरो शुभ नाम चाहिँ सुदन कुमार मिश्र हो।
हजुर, सरले भन्नुहुन्थ्यो कि मिश्राजी भनेर भन्नुहुन्थ्यो। हजुर।
मेरो पुरानो घर चाहिँ इनरुवा हो।
अनि त्योभन्दा पहिले मेरो बुवा आमाहरू चाहिँ मतलब पहाडबाट आउनुभएको, नुवाकोटबाट।
हजुर।
अनि कामको खोजीमा म विराटनगर आएको थिएँ।
हजुर।
अनि मेरै आफ्नै मान्छेले अनि यहाँ 75 साल असार 29 गतेतिर जगत सरसँग गफ गरेर म यहाँ इन्ट्री भएको हुँ।
हजुर। हजुर।
र त्यहाँदेखि अहिले हालसम्म म लेखापढीको काममा व्यवस्थित छु होइन।
हजुर।
अहिलेसम्म त मलाई राम्रै छ काम। कतिपय अप्ठ्यारा अवस्थाहरूमा जगत सरले मलाई हेल्प गर्नुभएको छ।
हजुर।
म प्राय यहीँ बस्छु, यहीँ सुत्छु, यहीँ खान्छु। मेरा आफन्त जसले मलाई यहाँ राखे उहाँहरू भेट्न आउनुहुन्छ मलाई।
हजुर।
अब यस्तै छ।
घरको याद आउँदैन सरलाई?
अनि परिवार अब बुवा आमा हुनुहुन्न मेरो, भाइ विदेशमा छ, के अरे साउदी अरबमा, बुहारीहरू गौरीगञ्ज झापामा छन्। अनि अब बहिनीहरू आफ्नो घरमा छन् होइन। अब मेरो परिवार यहीँ आउँछ, मैले अब जानै पर्दैन।
ए।
छोरो एउटा छोरो छ मेरो, इन्जिनियरिङ पास गरेको छ,
ओहो ओहो, उहाँ चाहिँ कहाँ हुनुहुन्छ छोरो चाहिँ?
त्यहीँ आमासँगै छ।
ए, आमासँगै हुनुहुन्छ।
हजुर हजुर।
छोरोले हामीसँगै जाउँ भनेर भन्नुभएको छैन?
अहिलेसम्म चाहिँ भनेको छैन। उसले के भन्छ भने म व्यवस्था गर्छु अनि म लान्छु भनेको छ। अब भएको कुरो भनौँ कसो अब त्यसै बेगारी भएर लाने कुरो पनि त भएन नि।
ए, छोरोले भन्नुहुन्छ व्यवस्था गरेपछि।
अहिलेसम्म म यहीँ नै 5-7 वर्ष भयो, यहीँ नै व्यवस्थित होइन छु।
हजुर।
परिवार पनि यहीँ छ, परिवार पनि आउँछ, 15 दिन हप्ता दिनमा आउँछ, भेट गर्छ। मेरो परिवारले नै गफ गरेर सरसँग गफ गरेर मलाई यहाँ राखेको हो। अब म चाहिँ के भन्छु भने जति दिनसम्मको यहाँ दाना पानी लेखेको छ त्यो त भोग्नै पर्छ हामीले होइन। बल गरेर पनि हुँदैन, ऊ गरेर पनि हुँदैन। अब हेर्दै जाउँ के हुन्छ भविष्य भन्ने कुरो होइन। कसले कति बेला के हुन्छ भन्ने कुरो कसले अड्कल गर्न, कसले बताउनु सक्छ र होइन।
हजुर
तर म यहाँ बस्दा पनि खुसी नै छु म। हजुर हजुर,
है, यहाँलाई धन्यवाद सर।
धन्यवाद, नमस्ते।
रेकर्डमै छैन जेनी सर। सानीमाको घर चाहिँ कता पर्यो मा?
मेरो छैन
कता? याद आउँदैन घरको?
घर, छैन मेरो घर केही पनि छैन। म एकदम पुरा हुँ म। मेरो घर माथि छ, मेरा कोही छैनन्।
माथि कता?
एउटा जन्म दिनुभयो, आमा मरिहाल्नुभयो, बाउ पनि मरिगए, फेरि फुपूले पालेको थियो, फुपू पनि मरी। मेरो घरद्वार केही छैन। मेरो बुढो थियो, बुढो पनि अस्ति 2 महिना भयो मऱ्यो। अब गएको छैन। अब मेरो केही पनि, मेरो छोराछोरी पनि छैनन्,
सन्तानहरू छैन?
मेरो घर पनि छैन। अब एकैचोटि अब माथि जाने म सकियो। मेरो थर पनि छैन, घर पनि छैन, जग्गा जमिन पनि छैन। अलिअलि भएको थियो सबै सौतेली छोरी लिएर चौथाका छोराले खाइदिइहाल्यो, सकियो। अब छैन। त्यतिको पिर भएको थियो मलाई। अहिले 2 महिना भयो, जहाँ मेरो बुढो गयो सकियो, छैन
याद आउँछ नि त, घरको आउँदैन?
घर छैन नानी मेरो छैन। ऊ भोजपुर अरे मलाई थाहा छैन बुढाको, मैले देखेको छैन। नभएको कुरा गरेँ। मेरो झोडाहाटी हो मेरो जन्मघर, जन्मघर चाहिँ मेरो झोडाहाटी हो। फुपूले पालेको मलाई। माइती चक्कर घटी छन्, दाजुभाइहरू दुइटा छन्, हेर्दैन। मेरो कोही छैन, मेरो छोराछोरी पनि छैन। म आवारा छु, एकदम पुरा आवारा। अब यो तपाईँहरू हुनुभयो, अरू भए भए सकियो बेला। अहिले 12 10 दिन भयो आज म आएको यहाँ।
हजुरले यहाँ आफन्तहरू आउँदैनन् यहाँलाई भेट्न?
त्यही छैन, कोही छैन मेरा। उहाँलाई थाहा छ भाइलाई, तपाईँ हुनुभयो, म है अब ऊ भयो ऊ भयो। यो मेरो साथी यस्तै हुन्, मेरो दाजुभाइ दिदी बहिनी सबै यही हुन्। अब छैन मेरा। अब मरेतिर माथि जान्छु, बस सकियो, मेरो केही छैन। चौताको छोरीले ल्याएर यहाँ पछाएर राखिदिन्छ, कुटेर झन्डै मारिदिएकी थिएँ, अनि यहाँ ल्याएर थुपारिदिएको छ, भइहाल्यो मलाई। यहाँ थियो, यहाँ थियो, सबै
सुनहरू सबै लग्यो।
छोराले पनि लग्यो, छोरीले पनि लग्यो। छोराको उहाँ छ माइदेखि परि के भन्छ सुरुङ्गा हो, ती बसिया छन् सुरुङ्गा भुरुङ्गामा, सबै खतम। 12 लाख रुपियाँ खाइदियो मेरो छोरीले, चौथाकी छोरीले।
सौताको छोरी छोराहरू सबैलाई छोडेर यहाँ आउनुभयो आफै।
आए अब म नजाने, गाली सुन्न म नजाने, अब कुटाइ खान गाली सुन्न म जान्न, अब नजाने। अब मरे मर्छु, बाँचे बाँच्छु, म जे गर्छु मेरो हातमा परमेश्वर हुनुहुन्छ, त्यति तपाईँहरू हुनुहुन्छ।
उहाँहरूलाई के भन्नुहुन्छ ल त आमा, हेर्दै हुनुहुन्छ उहाँहरूले अहिले होइन, छोरा सौतेनी छोरी जो जो हुनुहुन्छ हेर्दै हुनुहुन्छ भने यहाँबाट के भन्न चाहनुहुन्छ?
छैन, हेरेका छैनन्, हेर्दैनन्। हेर्ने भए कुटाइ खाने थिइनँ त म,
होइन, अहिले हेर्दै हुनुहुन्छ, यो अनलाइनबाट हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ ल भनिदिनुहोस्, जे भन्न मन लाग्छ भनिदिनुहोस्।
छैनन् भन्छु म छैनन्। मेरा आफ्नै जन्मका छैनन् कोही पनि
यहाँको कोही पनि छैन।
छैन। मेरो थर पनि छैन, घर पनि छैन,
हस् आमा धन्यवाद आमा, हस् आमा धन्यवाद।
मेरो पनि आवारा छ एकदम। हुनुहुन्छ। 85 वर्षको भएँ म अहिले, 85 85 पुगिसकेँ म।
अझै बोल्नु।
तपाईँहरू हुनुहुन्छ, मलाई राम्रोसँगले इलाज गरिदिनु राम्रोसँगले। मेरो अब केही छैन, कोही छैन, दिने छैन, लिने छैन, आनन्द छ, ढुक्क छ। प्रभुलाई धन्यवाद होस्। गएका दिन राम्रोसँगले संस्कार होस्, राम्रो होस्, भइहाल्यो।
हस् जेनी सर काट्नु भयो ओभर, आमाको राम्रो होस्।